नमस्कार, म आज पनि एउटा ट्युटोरियल लिएर आएको छु। मैले अनुभव गरेको जानेका केही कुराहरू तपाईहरुलाई यो कोभिड-19 को लकडाउनको बेलामा सेयर गर्दाखेरि उपयोगी नै हुन्छ भन्ने लागेर म उपस्थित भएको। र आजको यो ट्युटोरियलमा अथवा मेरो सेयरिङ सेसनमा म एक्टिभिटी बेस्ड लर्निङ अथवा क्रियाकलापमुखी शिक्षण भनेको के हो भन्ने कुराहरूमा तपाईहरुमाझ केही मैले जानेका कुराहरू सेयर गर्ने जमर्को गरेको छु। दर्शकवृन्द, म हुँ नारायण सापकोटा। मलाई आफूलाई एजुकेटर, ट्रेनर, टिचर भन्न रुचाउँछु। वेस्ट नेपालको मास्टर ट्रेनरको रूपमा र प्रोजेक्ट बेस्ड लर्निङ र एजुकेसनमा क्वालिटी इन एजुकेसनको अभियन्ताको रूपमा पनि म काम गर्न रुचाउँछु। मेरो रुचिको विषय रहेका छन् र तपाईलाई अगाडि बढौँ। सर्वप्रथम एक्टिभिटी बेस्ड लर्निङ भनेको के हो भन्ने कुराहरूमा यसको शाब्दिक अर्थको तर्फ रहौँ। एक्टिभिटी भनेको के हो भन्ने कुराहरूमा यो चाहिँ एउटा एक्टिभ हुने स्टेज अफ बिइङ एक्टिभ भन्छ यसलाई, एक्टिभ हुने प्रक्रियाको रूपमा रहन्छ। Or any specific behavior action of a particular kind, कुनै कुराहरूमा सर्टेन एक्सन देखाउने कार्यलाई एक्टिभिटी भन्दो रहेछ। अनि यो चाहिँ एकल अथवा समूहमा गर्ने गरिन्छ र शैक्षिक पद्धतिमा गर्दाखेरि यसलाई एजुकेसनल टास्क अथवा एउटा काम जसलाई चाहिँ अनुभवद्वारा गरेर, छोएर, बिगारेर सिक्ने कुराहरूमा यसमा विश्वास गरिन्छ। सर्टेन उद्देश्यहरू हुन्छ, जस्तै कि ती उद्देश्यहरू पुरा गर्नका लागि अथवा शैक्षणिक उद्देश्यहरू पुरा गर्नका लागि, सिकाइ उपलब्धिहरू पुरा गर्नका लागि विभिन्न एक्टिभिटीहरू विद्यालयमा गर्ने गरिन्छ। त्यो मध्येकोमा केही केही एक्टिभिटिजहरू चाहिँ यसरी पनि राख्न सकिन्छ, जस्तै एक्टिङ भयो, पर्फर्मिङ भयो, डेमोन्स्ट्रेसन हो, गेम खेल्ने, थिङ्किङ, राइटिङ, ब्रेन स्टर्मिङ है लगायतका विभिन्न एक्टिभिटिजहरू जे पनि क्लासरुममा शिक्षण सिकाइ प्रक्रियामा अवलम्बन गरिन्छ त्यसलाई चाहिँ एक्टिभिटी भनेर भन्दो रहेछ है। ठ्याक्कै मिनिङ अफ एक्टिभिटी बेस्ड लर्निङको कुराहरूमा जान चाहेँ म। यो एक्टिभिटी बेस्ड लर्निङ भनेको चाहिँ यो एजुकेसनल प्रोसेस हो टु मेक स्टुडेन्ट्स लर्न है। स्टुडेन्टले सिक्ने सिकाउने एउटा शैक्षणिक पद्धति हो जहाँ चाहिँ लर्निङ थ्रु एक्टिभिटिज है, जे पनि विद्यार्थीहरूले आफूले इन्गेज गरेर यसलाई अझ एक्सन बेस्ड स्टडिज पनि भन्ने गरिन्छ। अनि त्यहाँ चाहिँ टिचरले चाहिँ सर्टेन एक्टिभिटिजहरू इन्कर्पोरेट गर्नुहुन्छ लर्निङ अब्जेक्टिभ अनुसार, विभिन्न विषयगत क्षेत्र अनुसार गर्ने गर्नुहुन्छ। अनि विद्यार्थीहरूले गर्दा गर्दै गरिराख्दाखेरि ह्यान्ड्स अन हुँदाखेरि माइन्ड्स अन बनाउने एउटा प्रक्रिया नै हो। ह्यान्ड्स अन गराउँदाखेरि माइन्ड अन गराउने। अब यसको इतिहासतर्फ जान चाहे म। हिस्ट्री अफ एक्टिभिटी बेस्ड लर्निङको कुरा गर्दा ABL started from the time during World War Second. दोस्रो वर्ल्ड वार विश्वयुद्धको सेकेन्डमा चाहिँ यो पहिलोपटक विश्वको एजुकेसन पेडागोजीमा आइपुगेको भन्ने छ। डेभिड हर्सबर्ग is consider the pioneer of ABL system. David हर्सबर्गले चाहिँ यो सुरु गर्नुभएको। उहाँले चाहिँ एउटा निलबाग स्कुल इन कोलारमा सुरु गर्नुभयो। अनि यो यसमा चाहिँ एकदमै डाइभर्स करिकुलम थियो, एकदमै which included music, carpentry, sewing, gardening as well as school सब्जेक्टहरूलाई incorporate गरिएको थियो। जस्तो कि अहिले कोभिड-19 हुँदा विद्यालयहरू बन्द छन्, होम लर्निङ, होम बेस्ड एक्टिभिटिजहरूका कुराहरू भइराखेका थिए। दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि फर्मल एजुकेसन नहुने बेलामा यो एक्टिभिटी बेस्ड लर्निङ पनि त्यति बेला चाहिँ डेभिड हर्सबर्गले सुरुवात गर्नुभएको र अहिले पनि यो सन्दर्भमा आउँदा यी कुराहरू अझै सान्दर्भिक छन् जस्तो मलाई लाग्छ है। अनि teaching materials were systematically design with different learning activities होइन, टिचिङ मेटेरियल चाहिँ त्यही अनुसार चाहिँ लर्निङ एक्टिभिटिजलाई इन्कर्पोरेट गरियो। अब केही फरक फरक स्कुलमा, विद्यालयमा केही केही चाहिँ एक्टिभिटी गर्न सक्ने मैले केही सीमित लिस्टेडहरू चाहिँ यहाँ लिस्ट गर्ने प्रयत्न गरेको छु। के के गर्न सकिन्छ क्लासरुम पेडागोजिकल एप्रोचमा, लेक्चर मेथडबाट एक्टिभिटिज मेथडमा जाँदा अथवा डेमोन्स्ट्रेसनबाट एक्टिभिटिज जाँदा के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ मैले समेट्ने प्रयत्न गरेको छु। एउटा चाहिँ ड्रामाटाइजेसन, जसलाई स्किट पनि भनिन्छ। यो कुनै पनिलाई रोल प्ले ड्रामाटाइज गर्ने, त्यसलाई चाहिँ ड्रामेटिक फर्म, विशेष गरी यो नोभल स्टोरी जुन ल्याङ्ग्वेज एक्टिभिटिजहरू अथवा सोसियल साइन्सेसहरू टिचिङ गर्ने टिचरहरूलाई, फेसिलिटेटरहरूलाई यो ड्रामाटाइजेसन एकदमै इफेक्टिभ हुन्छ। तर एउटा सल्लाह चाहिँ के हो भने यो धेरै लामो ड्रामाटाइज गर्यो भने इनइफेक्टिभ हुने जाँदो रहेछ। स्किट भन्छ जसलाई 3 मिनट, एकदमै 3 मिनट्स एराउन्ड चाहिँ यो ड्रामाटाइज गर्न सकिँदो रहेछ, एकदम सानो टपिक लिएर गरियो भने। अनि अर्को छ क्विजेस। यो चाहिँ धेरै ठाउँमा पपुलर छ, जानी नजाने हामी लेक्चर मेथडका ठाउँहरूमा पनि क्विजहरू एकदमै युज गरिराखेका छौँ। अनि यो क्विजले फेरि दुईवटा ठाउँमा काम गर्दो रहेछ, जस्तै determine the pre knowledge of the स्टुडेन्टका लागि र पोस्ट आफ्टर चाहिँ यो बच्चाहरूले बुझे कि बुझेनन् यो टपिक भनेर चेक गर्नका लागि पनि क्विजेसहरू धेरै महत्त्वपूर्ण हुँदो रहेछ। अर्को ग्रुप डिस्कसन, यो अत्यन्तै है, यसलाई पियर लर्निङ पनि भन्ने गरेको छ काहीँ काहीँ। पियर भनेको आफ्नो साथीबाट एकअर्कामा छलफल गरेर अनि कुनै विषयवस्तुहरूमा चाहिँ गहन छलफल गरेर त्यसलाई चाहिँ एउटा सोल्युसन, कन्क्लुजन अथवा एन्सर निकाल्ने प्रोसेस चाहिँ ग्रुप डिस्कसन धेरै पपुलर छ। यो कोलाबोरेटिभ लर्निङ, पियर लर्निङको कन्सेप्टमा ग्रुप डिस्कसन्सहरू अत्यन्तै पपुलर छ। त्यसै गरी अर्को रोल प्ले भनेर भने मैले जस्तै हामीले विभिन्न थिमेटिक लर्निङहरू गर्दा डक्टर, इन्जिनियर्सहरू, प्रोफेसन्सहरू लगायतका कुराहरू टिचिङ गर्दाखेरि त्यति बेला रोल प्ले गर्न सकिन्छ। एनिमलहरू पढाउँदाखेरि रोल प्ले गरेर क्यारेक्टराइजेसन गरेको हामीले यो पनि एकदम पपुलर विधि पनि मानिन्छ। त्यसै गरी अर्को छ एजुकेसनल गेम्स। कति धेरै गेमहरू छ एजुकेसनसँग सम्बन्धित छ। बिङ्गो हुनसक्छ, ट्याबु हुनसक्छ, डोमिनोज हुनसक्छ, लेगोज हुनसक्छ। अहिले चाहिँ एकदम पपुलर भइरहेको स्क्राबल आइराखेको छ है। विभिन्न फर्मका म्याथमेटिकल, नेपाली, इङ्ग्लिस विभिन्न बोर्ड गेमहरू चाहिँ अहिले एजुकेसनल गेम्स अन्तर्गत आइराखेको छ। एकदमै हामीले विभिन्न चाहिँ साना क्लासहरूलाई स्पोर्ट्स मिटहरू गराउँदाखेरि पनि विभिन्न एजुकेसनल गेमहरू गराएका छौँ, जस्तै म्याच रेस है लगायतका गेमहरू चाहिँ यहाँ आउँछ। त्यसले यो एजुकेसनल गेम्सले एकैचोटि कन्टेन्ट, स्किल है अनि कन्सेप्टहरू बुझाउनलाई धेरै धेरै महत्त्वपूर्ण छन् यी गेमहरू चाहिँ, एजुकेसनल गेम्सहरू। अर्को छ ब्रेन स्टर्मिङ। ब्रेन स्टर्मिङ भनेको एकदमै सोच्ने है, यसलाई ब्रेन राइटिङ भन्न पनि सक्यो, ब्रेन स्टर्मिङ भन्न सक्यो, पियर ब्रेन स्टर्मिङ भन्ने विभिन्न फर्महरू छ। त्यो चाहिँ एकदमै पोइन्टहरू सोच्ने, सोचेर लेख्ने, लेखेपछि सेयरिङ गर्नेलाई ब्रेन स्टर्मिङ भन्छ, त्यो पपुलर छ। अर्को प्रब्लम सल्भिङ टेक्निकहरू छ। केही केही प्रब्लम आयो भने एउटा केस स्टडिज जस्तो फर्ममा विभिन्न फर्मेटहरू, स्ट्याटिस्टिकल टुलहरू, क्वालिटेटिभ र क्वान्टिटेटिभ टुलहरू प्रयोग गरेर यो प्रब्लम सल्भिङको स्टेपबाट विभिन्न किसिमका प्रब्लमहरू चाहिँ सल्भ गर्न चाहिँ सकिन्छ। साइकोलोजिकल प्रब्लमहरूदेखि लिएर अन्य सोसल साइन्सेसका प्रब्लमहरूदेखि लिएर हामीले विभिन्न प्रब्लमहरू गर्न सकिन्छ। यसमा एकदमै इन्भल्भ गर्ने क्लासरुमका प्रब्लमहरू, डिसिप्लिनरी केसहरू सल्भ गर्ने कुराहरूमा यो प्रब्लम सल्भिङ चाहिँ एकदमै वन्डरफुल टेक्निकको रूपमा आएको छ। त्यसै गरी अर्को छ डिबेट। यो पनि धेरै पपुलर छ। यसलाई डिबेट गर्न सकिन्छ, प्यानल डिस्कसन गर्न सकिन्छ, छलफल गराउन सकिन्छ, राउन्ड टेबल गराउन सकिन्छ। अर्को एकदम पपुलर फिस बाउल गराउन पनि सकिन्छ। एउटा डिबेट टपिकमा फिस बाउल छ, त्यो गराउन पनि सकिन्छ होइन। कुनै पर्टिकुलर टपिकमा आर्गुमेन्ट गरेर त्यसको कन्ट्रोभर्सिसको पर्टिकुलर सोल्युसनमा चाहिँ मजाले बहस गराउन सकिन्छ, क्लासलाई जिउँदो जाग्दो बनाउन सकिन्छ। अर्को डिस्कभरी लर्निङ है, यसलाई चाहिँ अथवा तपाईँ हामीले डिस्कभरी लर्निङ थ्रु एक्सप्लोरेसन र डिस्कभरी, यसलाई पिबिएलसँग जोड्न सकिन्छ, प्रोजेक्ट बेस्ड लर्निङसँग। डिस्कभरी लर्निङ एक्सकर्सनमा पठाउने होइन, एक्सकर्सनमा गएर चाहिँ खोज्ने, अनि त्यस अनुसार चाहिँ के फाइन्डिङ भयो त्यसलाई फाइन्ड आउट गरेर निकाल्ने कुराहरू पनि देखाउन सकिन्छ। अर्को छ प्रोजेक्ट। डुइङ प्रोजेक्ट र प्रोजेक्ट बेस्ड लर्निङ फरक कुराहरू हुन्। हामीले धेरै जसो एजुकेसनल पेडागोजीमा धेरै एजुकेटरहरूले के बुझेका छौँ भने doing project is self project based learning, त्यो चाहिँ होइन। Doing project is simply activity, तर साना खालका मिनी प्रोजेक्टहरू चाहिँ गर्न सकिन्छ होममा है, स्कुलको सिनारीहरूमा। त्यसै गरी अहिलेको होममा यो कोभिड-19को केसमा डुइङ प्रोजेक्ट इन होम चाहिँ एकदम वन्डरफुल हुनसक्छ। जस्तै कि फ्यामिलीको प्रोफाइल बनाउने, फ्यामिली ट्रीहरू बनाउने, त्यो चाहिँ डुइङ प्रोजेक्टको रूपमा छ। जस्तै खानेकुराहरूको मेनुहरू बनाउने खालका प्रोजेक्टहरू यो अहिले होम लर्निङमा गजबले बनाउन सकिन्छ है।
अर्को छ फिल्ड वर्क, मैले भने एक्सकर्सन, एजुकेसनल एक्सकर्सन्सहरू, टुरहरू है। त्यो चाहिँ mini field work short term हुनसक्छ, अलिकति लङ टर्महरू पनि हुनसक्छ, तर त्यसलाई चाहिँ डाटाहरू कलेक्ट गर्ने, डाटालाई एनालाइज गर्ने र प्रेजेन्टेसन गर्ने तिनवटै स्टेप चाहिँ हामीले सिकाउन सकिन्छ। स्पेसली यो म्याथमेटिक्सहरूमा यो धेरै काम लाग्न पनि हुनसक्छ। धेरैलाई लाग्छ म्याथमेटिक्स एक्सर्सन के हुनसक्छ भनेर, तर वन्डरफुल हुनसक्छ। डाटा एनालाइसिसको हामीले इन्टिग्रेटेड फिल्ड वर्क चाहिँ गराउन सक्छौँ। मल्टिडिसिप्लिनरी फिल्ड वर्क गरायो भने लर्निङ इफेक्टिभ हुनसक्छ। अर्को एक्सपेरिमेन्ट, हामी ल्याबमा गरेको experiment, science lab, math lab, social studies ल्याबका कुराहरू आइराखेको छ। विभिन्न हरेक सब्जेक्टहरूको ल्याब हुनसक्छ र त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्ने, कुनै कुरा गरेर सिक्ने। अर्को छ कन्सेप्ट म्यापिङ भनेको चाहिँ यो माइन्ड म्यापिङ गर्न सकिन्छ। कन्सेप्टका म्यापिङ चाहिँ त्यसलाई फ्लो डायग्राम्सहरू युज गरेर, चार्ट्सहरू युज गरेर कन्सेप्ट म्यापिङ पनि गर्न सकिन्छ। त्यसै गरी यहाँ एउटा एक्टिभिटी मैले बनाउने प्रयत्न गरेको छु र कन्सेप्ट यो एक्टिभिटी बेस्ड लर्निङमा कसले के के काम गर्नु, के के डिजाइन गर्नुभयो भन्ने कुरा यहाँ चाहिँ वर्डहरू यता र उता छ, सिरियल्ली छैन। यसलाई चाहिँ मैले फ्लो चार्टमा राख्ने प्रयत्न गरेँ भने तपाईँले देख्नुहुन्छ एक्टिभिटी बेस्ड लर्निङको डिफ्रेन्ट टाइप्स भनेको एक्टिभिटी बेस्ड चाहिँ के हुँदो रहेछ भने यो इन्डोर र आउटडोर गरी क्याटेगराइज पनि गर्न सकिँदो रहेछ। त्यसै गरी इन्डिभिजुअल्स रिकमेन्डेड पिबिएल, इन्डिभिजुअल यो कोभिड-19को बेला त अझ यो इन्डिभिजुअल चाहिँ धेरै इफेक्टिभ हुन्छ है। र डिफ्रेन्ट इन्डोर र आउटडोर यहाँ पनि इन्डिभिजुअल गर्न चाहिँ सकिन्छ यो लेभलमा। अर्को जिन पियाजेट, जेरोम बर्नर, हर्सबर्गहरू, निलबागहरूले विभिन्न इन्डिभिजुअलका कुराहरू डिजाइन गर्नुभएको छ। यहाँ डिस्क्राइब गर्न चाहिँ सम्भव भएन, तपाईँहरूले इन्टरनेट्सहरूमा जानुभयो भने पर्याप्त रिसोर्सेसहरू पनि देख्न सक्नुहुनेछ। त्यसमा अब इन्डोर एक्टिभिटिजमा ड्रामा, डिस्कभरी लर्निङ गर्न सकिन्छ है। आउटडोर एक्टिभिटीमा फिल्ड ट्रिप, फिल्ड भिजिट्स, अलि यो फिल्ड ट्रिप, फिल्ड भिजिट्स चाहिँ अहिले चाहिँ त्यति सम्भव नहोला, तर अगाडि मैले भनेका धेरै कुराहरू चाहिँ यो इन्डोर एक्टिभिटिजको रूपमा अथवा यो कोभिड-19को क्राइसिसको बेलामा चाहिँ गजबले गर्न सकिन्छ है त। हामीलाई अब प्रश्न आउँछ किन चाहिँ एबिएल चाहियो, किन अहिले पढाएर अहिले भइराखेकै छ, धेरै सजिलै मेथड छ। क्लासमा जाने स्टुडेन्ट्सहरू एउटा सेटअपमा बस्नुहुन्छ, टिचरले बोर्डमा मार्कर अथवा चकडस्टर प्रयोग गरेर पढाउन सक्ने बेलामा सजिलै भइराखेको बेला किन चाहिँ यो अनावश्यक चाहिँ क्लासलाई हो हल्लापूर्ण बनाउने, किन बच्चाहरूलाई धेरै मोबाइल बनाउने क्लासभित्र भन्ने केही किसिमको कुराहरू त छन्। तर पनि फेरि पनि हाम्रो सेन्टरमा चाहिँ लर्निङ चाहिँ महत्त्वपूर्ण नै हो है। Children can learn well when they learn in surrounding environment है। भोगेर, छोएर, बिगारेर, समातेर विभिन्न एक्टिभिटिजहरू गरेको सिकाइ, दिगो सिकाइ हुन्छ, चिरस्थायी सिकाइ हुन्छ, लामो समयसम्म सिकाइ हुन्छ, लाइफ लर्न हुन्छ, लाइफ स्किल बन्छ। त्यसकारण यो एक्टिभिटी बेस्ड लर्निङ चाहिँ छ। अर्को कुरो बच्चाहरूले यसमा सिकाइको स्वामित्व लिन्छ। धेरै कुराहरूमा आफूले सेल्फ म्यानेजमेन्ट गर्नुपर्छ, टाइम म्यानेजमेन्ट, कोलाबोरेसन, डाइभर्स आइडियाजहरू त्यहाँ आइराखेको हुन्छ यो एक्टिभिटिज गर्दा। ती सबैलाई समन्वयकारी भूमिका निर्वाह गर्नका लागि बच्चाहरू सक्षम हुन्छन् है। अनि अर्को कुरो अब टिचरको पाटोमा अथवा फेसिलिटी एजुकेटरको पाटोमा यसलाई कसरी अर्गनाइज गर्ने भन्ने कुराहरू चाहिँ अर्को महत्त्वपूर्ण पाटो बन्न आउँछ। यहाँ चाहिँ के गर्ने भने डिसाइड, हामीले पहिला गोल सेटिङ अथवा अब्जेक्टिभ सेटिङ हुनुपर्छ। अनि अब्जेक्टिभ सेटिङ गरिसकेपछि मैले एज अ एजुकेटर मैले बच्चाहरूको कुन कग्निटिभ लेभललाई, कुन कग्निटिभ लेभल एड्रेस गर्न खोजेको अथवा कुन कग्निटिभ लेभललाई डेभलप गर्न खोजेको, मेरो बच्चाहरूको प्री नलेज कति छ भन्ने कुराहरूमा एज अ एजुकेटर सधैँ सतर्क, सचेत र जागरुक हुनैपर्छ है। अनि एक्टिभिटिजहरू डिजाइन गर्दा नेचरको सब्जेक्ट डिजाइन गर्नु पर्यो। जस्तै साइन्समा चाहिँ एक्सपेरिमेन्टेसन अथवा डुइङ प्रोजेक्ट बढी इफेक्टिभ होला, ल्याङ्ग्वेज एक्टिभिटिजहरूमा डिबेटहरू होला, अलि बढी एक्टिभिटिज है। त्यसरी चाहिँ कसरी गर्ने हो भन्ने कुरा चाहिँ पर्याप्त मात्रामा ध्यान दिनुपर्ने हुन्छ एज अ एजुकेटर। अर्को चाहिँ अब यो प्री एक्जिस्टिङ नलेजको र पछाडि भएका नलेजहरूको कुराहरूमा एउटा एजुकेटर सधैँ एवेर हुनुपर्छ। कतिपय ह्युमेनिटेरियन रिसोर्स हुन्छ, कतिपय लजिस्टिक रिसोर्सेस हुन्छ, रिसोर्स मोबिलाइजेसन गर्नु पऱ्यो। टाइम म्यानेजमेन्टका कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ है। अनि त्यसपछि फलोअप है, जहिले पनि यो एक्टिभिटी बेस्ड लर्निङ गर्दाखेरि कहिलेकाहीँ चाहिँ ह्यान्डसन चाहिँ बनेको हुन्छ तर माइन्डसन नबन्ने चान्स हेभी हुन्छ। यदि तपाईँले गोल सेटिङ गर्नुभयो, आफ्नो अब्जेक्टिभ क्लियरली स्टुडेन्टलाई सेयर गर्न सक्नु भएन भने प्रब्लम चाहिँ आउन सक्छ। त्यही भएर गो छलफल गर्नुपर्छ। यो एक्टिभिटी बेसमा अगाडि जाँदा आफ्नो एक्सपेक्टेसन स्टुडेन्टलाई क्लियरली बताउन सक्नुपर्छ। यो आजको छोटो यो ट्युटोरियल मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। सिक्ने सिकाउने क्रम निरन्तर रहनेछ, यो कहिले टुङ्गिने कुरै होइन। आज मैले जाने, अब यो चाहिँ म पुरै भरिपूर्ण भएँ, अब मैले सबै सिकाउन सक्छु भन्ने पनि होइन। सिक्ने सिकाउने क्रमहरूमा नयाँ नयाँ कुरा आउँछन्, त्यसलाई आफ्नो टिचिङ लर्निङ पेडागोजीमा इन्कर्पोरेट गर्न सकिन्छ। थप केही डिटेल जानकारीका लागि मेरो यहाँ तपाईँले हेर्नुहुन्छ फोन नम्बर, जिमेल आइडी छ। I am always ready to care and share है आफ्नो नलेज विजडम। तर त्यही हो, हामी सबै प्रोग्रेसिभ लर्निङ इन्भाइरोमेन्टको हुनुपर्छ है। हस्, धन्यवाद।